नमस्ते हजुरहरू सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज मैले गर्न लागेको छलफल भनेको चाहिँ आँखा दुखाइको कारणले अथवा आँखाको समस्याहरूको कारणले गर्दाखेरि टाउको दुख्न सक्छ या सक्दैनन् भन्ने कुराको जानकारी दिँदैछु। कतिपय बिरामीहरू ओपिडीमा आइरहँदाखेरि धेरै जस्तो बिरामीहरू त टाउको दुखेको कोही हुनुहुन्छ भने पहिला आँखाको डाक्टरलाई देखाउनुहुन्छ अनि चाहिँ त्यहाँबाट खासै रोग पत्ता नलागिसके पछाडि अन्य कारणले टाउको दुखेको हो कि भनेर चाहिँ ओपिडीमा आउनुहुन्छ। र हामीहरू धेरैले सोच्ने चाहिँ यही हो कि यदि कसैको टाउको दुखेको छ भने आँखाकै कारणले हो अथवा कसैले प्रेसरको कारणले गर्दा हो भनेर सोच्नुहुन्छ। र यसै विषयमा रहेर चाहिँ मैले केही जानकारीहरू गराउन गइरहेको छु। आँखाको कारणले जुन टाउको दुख्ने छ भने चाहिँ सबैभन्दा पहिलो कुरा त एउटा चिजलाई चाहिँ सधैँ विचार गर्नुपर्छ। आँखा एकदमै रातो भएको छ भने चाहिँ आँखाको कारणले गर्दा टाउको दुखेको हुनसक्छ। विशेष गरी आँखामा हुने सङ्क्रमण, कन्जङ्टिभाइटिस अथवा आँखामा हुने जलबिन्दुहरूको कारणले गर्दा टाउको दुखेको हुन चाहिँ सक्छ, तर आँखा त्यसमा चाहिँ रातो हुने गर्दछ। यसबाहेक सामान्य आँखाको पावरहरू तलमाथि गर्दाखेरि एक किसिमको टाउको दुखाइ चाहिँ हुन सक्दछ। तर त्यो टाउको दुखाइ चाहिँ बिहान उठेको बेलामा भन्दा पनि लामो समयसम्म कम्प्युटरहरू हेरेको बेलामा, पढेको बेलामा अथवा ब्ल्याकबोर्डहरू हेरेको बेलामा चाहिँ एक किसिमको मन्द खालको भारीपन हुन्छ भने चाहिँ त्यो आँखाको कारणले पनि हुन सक्दछ। यो दुईटा कारण बाहेक अन्य अवस्थामा भने चाहिँ आँखाको कारणले टाउको दुखेको हुँदैन। जस्तै तपाईँलाई बिहान सबेरै उठ्दा टाउको दुखिरहेको छ, टाउको दुख्ने साथसाथै वाकवाकी उल्टीहरू भइरहेको छ, टाउको एकदमै नमजाले दुखिरहेको छ, झटझट झड्किरहेको छ भने चाहिँ अन्य कारण जस्तै माइग्रेनको कारणले गर्दा भएको हुनसक्छ, कतिपयलाई टेन्सन टाइप हेडेक हुन सक्दछ, कतिपयलाई क्लस्टर हेडेक भन्ने भइरहेको हुन सक्दछ र कतिपयलाई जाइन्ट सेल आर्टराइटिस भन्ने समस्या भइरहेको हुन सक्दछ। माइग्रेनको पेसेन्टहरूमा पनि आँखाको गेडीहरू दुख्न सक्दछ। त्यो गेडी दुख्दाखेरि चाहिँ एकदमै झटझट झडकिने र आँखा अगाडि कहिले कहिले तिरमिराउने खालका समस्याहरू हुन सक्दछ। बेला बेलामा त्यसरी झड्किने फेरि निको हुने खालको भइरहेछ भने हामीले माइग्रेन सोच्नु पर्दछ। टेन्सन खालको हेडेकहरू एकदम भारीपन जस्तो फिल हुन्छ, त्यो पनि बेला बेलामा आउने जाने गर्दछ। जाइन्ट सेल आर्टराइटिस चाहिँ अलिकति वृद्धहरूमा 60-65 वर्ष नागेको व्यक्तिहरूमा एका साइडको टाउको एकदमै दुख्ने र त्यो साथै आँखा धमिलो हुने छ भने हामीले जाइन्ट सेल आर्टराइटिस सोच्नु पर्दछ। भने क्लस्टर हेडेक चाहिँ एकै साइडको टाउको दुख्ने र यो भागमा टाउको दुख्ने, टाउको दुख्ने साथै तपाईँको आँखाबाट आँसु आउने, नाकहरू ब्लक भए जस्तो हुने र एउटा दिनको सर्टेन टाइममा जस्तै 10 बजीदेखि 12 बजीसम्म एउटै टाइममा मात्रै दुखिराख्ने छ भने त्यो क्लस्टर हेडेकको लक्षण हुन सक्दछ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि कसैलाई टाउको दुखिरहेको छ भने चाहिँ हामीले पहिलो स्टेपमा चाहिँ फिजिसियन डाक्टर साहब अथवा न्युरोलोजिस्टलाई देखाएर त्यो टाउको दुखेको कारण पत्ता लगाउने कोसिस गर्नुपर्दछ। किनभने आँखाको कारणले गर्दा टाउको दुख्ने सम्भावना भनेको निकै कम मानिसमा मात्रै हुने गर्दछ है त। यसै जानकारीका साथ आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियोको जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर सब्सक्राइब गरिदिनु होला। केही जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा लेखेर पठाइदिनु होला। नमस्ते।